नेपाली कांग्रेसका उपसभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री बिमलेन्द्र निधिले बीआरआईलाई चिनिया पोलिसी भन्दै अनुदानसम्म ठिक रहेको तर ऋणको रूपमा कुनै हालतमा स्वीकार्य नरहेको बताएका छन्। शुक्रबार गृह जिल्ला धनुषा आएका प्रतिनिधि सभा सदस्य समेत भएका निधिले जनकपुर धाममा विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेसको अडिग धारणा रहेको पनि बताए।
बीआरआई को बारेमा यो चिनिया पोलिसी हो, यो बिआरआई बेल्ट एन्ड रोड इनिसिएसन भन्छ, त्यो पोलिसी हो। त्यो अन्तर्गत हाम्रो स्ट्यान्ड के छ, यो चर्चाको विषय छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सन्दर्भमा त्यहाँ के के कुरा सही गर्ने, के कुरा सम्झौताहरू गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बिआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ। मूल विषय त्यही हो। हामीले हाम्रो तर्फबाट शेरबहादुरजीले र पार्टीले प्रधानमन्त्री ओलीजीलाई भनिसक्नु भएको छ कि चीन जाँदाखेरि अनुदान बाहेक लोनमा सही नगर्ने भनेर एउटा त्यो कुरा हो। दोस्रो कुरा के छ भनेदेखि बिआरआई प्रोजेक्टको बारेमा हाम्रो धारणा के हो भने त्यसको बारेमा व्यापक र विस्तृत छलफल हुनुपर्छ, राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ।
केही दिन अगाडि मात्र चिनिया राजदूतले आमन्त्रण गरी निधिलाई डिनरसहित पारिवारिक स्वागत गरेका थिए। नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा ऋण लिने विषयमा कुनै पनि सम्झौता गर्न नहुने पक्षमा कांग्रेस रहेको भन्दै बीआरआईको विषयमा राष्ट्रिय छलफल पनि आवश्यक रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समिति र संसदमा पनि बीआरआईको विषय त्यसभित्रका सन्दर्भ र योजनाहरूबारे छलफल हुनुपर्ने बताएका छन्।